आदरणीय श्रोता, कहिलेकाहीँ हामी जीवनमा स्थिरता खोजिरहेका हुन्छौँ, तर वरिपरि सबै कुरा चलायमान देखिन्छ। के यस्तो सम्भव छ जहाँ परिवर्तनको बीचमा पनि कुनै अडिग आधार रहोस्? कूर्म जयन्ती यही प्रश्नको उत्तर जस्तो लाग्छ। आज वैशाख शुक्ल पूर्णिमाको पावन तिथिमा भगवान श्री विष्णुको दोस्रो अवतार कूर्म अर्थात् कछुवा अवतारको स्मरण गरिन्छ। यो अवतार केवल एउटा पौराणिक घटना होइन, जीवनको गहिरो दर्शन हो, जहाँ अस्थिर संसारमा स्थिर रहने कला सिकाइन्छ। कथा समुद्र मन्थनबाट सुरु हुन्छ। देवता र दानवबीच अमृत प्राप्त गर्ने उद्देश्यले विशाल क्षीर सागरलाई मन्थन गर्ने योजना बन्यो। मन्दराचल पर्वतलाई मन्थन दण्ड बनाइयो र बासुकी नागलाई डोरीको रूपमा प्रयोग गरियो। तर समस्या के आयो भने त्यो विशाल पर्वत समुद्रमा डुब्न लाग्यो। जब आधार नै डगमगायो तब सम्पूर्ण प्रयास विफल हुने स्थिति आयो। यही क्षणमा भगवान विष्णुले कूर्म अर्थात् कछुवाको रूप धारण गर्नुभयो र उहाँले आफ्नो विशाल पीठमा मन्दराचल पर्वतलाई धारण गर्नुभयो ताकि मन्थन निरन्तर चलिरहोस्। यो दृश्य केवल अद्भुत मात्र होइन, अत्यन्त प्रतीकात्मक पनि छ। कछुवाको पीठ स्थिरता, धैर्य र सहनशीलताको प्रतीक हो। जब सबै अस्थिर हुन्छ तब एउटा अडिग आधार आवश्यक पर्छ र कूर्म अवतारले यही सन्देश दिन्छ। समुद्र मन्थनबाट अमृत मात्र होइन, अनेक वस्तुहरू प्रकट भए। विष पनि आयो र धन सम्पत्ति पनि आयो। यसले जीवनको अर्को सत्य देखाउँछ। जब हामी प्रयास गर्छौँ तब परिणाम केवल सकारात्मक मात्र हुँदैन, चुनौती र पीडा पनि सँगै आउँछन्। तर यदि आधार बलियो छ भने मन्थन सफल हुन्छ। यदि धैर्य छ भने विष पनि सहन सकिन्छ र अन्ततः अमृत प्राप्त हुन्छ। कूर्म अवतारको अर्को गहिरो अर्थ पनि छ। कछुवाले आफ्नो शरीरलाई आवश्यक पर्दा भित्र समेट्न सक्छ। योग दर्शनमा यसलाई इन्द्रिय नियन्त्रणको प्रतीक मानिन्छ। जब बाहिरी संसारले मनलाई विचलित बनाउँछ तब आफ्नो ध्यानभित्र केन्द्रित गर्न सक्नु नै साँचो साधना हो। कूर्मले सिकाउँछ, कहिलेकाहीँ अघि बढ्नको लागि आफूभित्र फर्कनुपर्छ। आजको युगमा जहाँ मानिस निरन्तर दौडिरहेको छ तर स्थिरता हराउँदै गएको छ, कूर्म जयन्तीको सन्देश अत्यन्त सान्दर्भिक छ। हामी लक्ष्य त ठूला बनाउँछौँ तर आधार निर्माण गर्न बिर्सन्छौँ। हामी परिणाम त खोज्छौँ तर प्रक्रिया सहन धैर्य गुमाउँछौँ। कूर्म अवतारले भन्छ, सफलता केवल प्रयासले होइन, स्थिरता र सहनशीलताले पनि प्राप्त हुन्छ। आदरणीय श्रोता, कूर्म जयन्तीको वास्तविक अर्थ तब मात्र प्रकट हुन्छ जब हामी आफ्नो जीवनमा स्थिरता ल्याउन प्रयास गर्छौँ, जब कठिन परिस्थितिमा पनि धैर्य राख्छौँ, जब बाहिरी आकर्षणभन्दा भित्री सन्तुलनलाई प्राथमिकता दिन्छौँ। त्यही नै कूर्म अवतारको सार हो। भगवान श्री विष्णुको कूर्म अवतारको दिव्य कृपा हाम्रो जीवनमा सधैँ रहिरहोस्। हामीलाई स्थिरता, धैर्य र सफलताको मार्गमा अघि बढ्न प्रेरणा मिलिरहोस्। कूर्म जयन्तीको हार्दिक मङ्गलमय शुभकामना। जय श्री हरि।